दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन।
भन्ने सुन्नु भएको छैन तपाईँहरूले?
महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन, जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ।
चेतावनी दिन चाहन्छु म उहाँलाई, छिटो आउनुहोस्, मसँग वार्ता गर्नुहोस् न, खै आउनुहोस् न, हामी जान्छौँ, सँगै जान्छौँ। किन उहाँ चाहिँ अस्ति बहिनी जानु भएन अनि आमा पनि जानुभयो, किन जानु सक्नु भएन उहाँ? किन पहल गर्नु सक्नु भएन उहाँले? त्यो पहल गर्नु पर्दैन, लाज लाग्दैन उहाँलाई?
अहिले बिपिन जोशीका परिवारहरू आमा र बहिनी इजरायलमा गएर रुवाबासी गरिरहनु परेको छ।
हो, रुवाबासी राखिरहेको छ, देश रुइराखेको छ, उहाँलाई मत छ, रमाइलो छ। अनि हामी जनताको हितमा काम गर्छौँ, जनताको माझमा आवाज उठाउँछौँ भन्ने मान्छेले लाज लाग्नु पर्दैन। कसरी बस्नु भएको छ? राजीनामा दिए हुन्छ क्या उहाँले?
को कानुन अनुसार कसैले पनि खाली कागजमा साइन गर्नु भनेको गैर कानुनी हो। कानुन बनाउन गएका एनिमलहरूले, कानुन बनाउन गएका जनावरहरूले यो कुरा बुझ्न आवश्यक छ कि के कानुन बनाउँदैछन्। खाली कागजमा साइन गर्न मिल्छ? खाली दिमाग भएकाले मात्रै खाली कागजमा साइन गर्छ। 84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ भन्ने मेरो आग्रह।
अहिलेसम्म हाम्रा परराष्ट्र मन्त्री कहीँ बोल्नु भएको छैन। यदि उहाँको छोरा हुन्थ्यो भने यसरी मौन बस्नुहुन्थ्यो? बस्नुहुन्थेन पक्का।
होइन, परराष्ट्र मन्त्रीले गर्न सक्ने कुरा हो त यो, ठ्याक्कै बताइदिनु।
यो कसले गर्छ त? परराष्ट्र कूटनैतिक सम्बन्ध भनेको परराष्ट्र मन्त्रीले त्यो थाहा छैन भने त राजीनामा दिए भयो त। अब यो पहल गर्ने राष्ट्रपति परराष्ट्र मन्त्रीले होइन अथवा थाहा छैन भने छोड्नु पर्यो क्या, जान्ने मान्छे आउँछ नि त।
होइन।
तपाईँहरू पनि यहीँ बसेर आवाज उठाइरहनु भएको छ होइन?
अनि के मैले इजरायल जान भिसा दिनु परेन?
तपाईँ उहाँले पहल गरिरहनु भएको छ, सरकारको चर्को विरोध गरिरहनुहुन्छ, त्यसरी माइती घरमा विरोध गरेर हुन्छ त? अनि तपाईँहरूले उहाँसम्म पुग्ने चाहिँ केही बाटो अपनाउनु भएको छ?
विरोध
प्रधानमन्त्री परराष्ट्र मन्त्रीसम्म पुग्ने गरी
नेपालले उहाँलाई त सिंहदरबार र बालुवाटारमा त हामीलाई आतङ्ककारी जस्तो मान्छन् क्या। केटाहरू सिंहदरबार र बालुवाटारभित्र छिर्यो भने बमै पड्काइहाल्छन् कि क्या हो, एटम बम नै हानिहाल्छन् क्या हो, होइन?
चाहिने ठाउँमा त तपाईँहरू पनि बोल्नुहुन्छ नि, यहाँ आउनुहुन्छ, बोल्नुहुन्छ, माइती घर प्रधानमन्त्रीलाई भन्नुहोस्, परराष्ट्र मन्त्रीलाई भन्नुहोस्।
किन अनि बोल्नुपर्ने ठाउँ कहाँ हो? बोल्नुपर्ने ठाउँ कहाँ हो? प्रधानमन्त्रीलाई कहाँबाट भन्ने? प्रधानमन्त्रीलाई भन्ने तपाईँको मिडिया मार्फत होइन। प्रधानमन्त्रीले फेसबुक चलाउनुहुन्न, प्रधानमन्त्रीले टेलिभिजन हेर्नुहुन्न, प्रधानमन्त्रीले सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्न, यो कुरा प्रधानमन्त्रीलाई थाहा छैन। अनि बालुवाटारभित्र तपाईँलाई एलाउड छैन। तपाईँ मलाई प्रश्न सोधिराख्नु भएको छ, तपाईँ कहिल्यै प्रधानमन्त्रीको नजिक गएर प्रश्न सोध्न पाउनु भएको छ? तपाईँलाई इन्ट्री दिएको छैन मिडियालाई, राज्यको चौथो अङ्गलाई भने त हामीलाई त राज्यले बाघी सम्झिरहेछ, हामीलाई त राज्यले आतङ्ककारी सम्झिरहेछ। तर नेपाली जनताका निम्ति है, नेपाल देशका निम्ति, बिपिन जोशीका निम्ति, तपाईँहरूका निम्ति, अहिले हेर्नुहोस् त तपाईँहरूको सूचना विधायक, तपाईँहरूको मिडिया चाहिँ सिडिओमा दर्ता गर भनिरहेछ, तपाईँहरू बोल्न सक्नु भएको छ? त्यसकारण तपाईँ र हामीलाई राज्यले अराजक होइन आतङ्कवादी सम्झिरहेको हुनाले तपाईँकै मिडिया मार्फत प्रधानमन्त्रीलाई र परराष्ट्र मन्त्रीलाई मेरो आग्रह के छ भने तपाईँ आफै गएर पहल गर्नु भएन भने तपाईँले पहल गरेको मानिने छैन भन्ने हो सिधा कुरा।
अब जुन आमा र बहिनीले इजरायलमा गएर चित्कार गरिरहनु भएको छ, त्यो भावुक बनेर रोइरहनु भएको छ, यसले के बुझाउँछ प्रश्नसँग, यसले के देखाउँछ हाम्रो देशको अस्तित्व?
यदि त्यो ठाउँमा बिपिन जोशीको आमाको ठाउँमा यदि आरजु राणा भएको भए के हुन्थ्यो? बिपिन जोशीको ठाउँमा आरजुको छोरो भएको भए के हुन्थ्यो? नहोस्, त्यस्तो नहोस्, नेपालको कसैलाई नहोस्, कुनै नेतालाई त्यस्तो नहोस्, तर यदि भएको भए के हुन्थ्यो? This is most important question क्या। अन्तर्राष्ट्रिय मिडियामा हाम्रो आमाले, नेपाली छोरीले, नेपाली बहिनीले रुँदै आँसु बगाउनु पर्ने यो गलत हो।
अब के गर्ने? अब तपाईँहरू यहाँ आज माइती घरमा हुनुहुन्छ, आमा र बहिनी इजरायल हुनुहुन्छ।
हामीले के भन्यौँ भने इजरायल र हमासबीच अहिले वार्ता भएको छ, युद्धविराम गर्ने घोषणा भएको छ, बन्दी छाड्ने शर्तमा बिपिन जोशी एक नम्बरमा राख्नुपर्छ। त्यसका निम्ति अरू सबै काम छोडेर हाम्रो प्रधानमन्त्री परराष्ट्र मन्त्री को विदेश जाने हो जाँदा हुन्छ।
अब प्रधानमन्त्री नै इजरायल गएर बिपिन जोशीलाई लिएर आउनु पर्यो भन्ने तपाईँहरूको माग
बिपिन जोशीलाई प्रधानमन्त्रीले लिएर आउनुपर्छ भने होइन, कम्तीमा इजरायली प्रधानमन्त्रीसँग वार्ता होस्, इरानी प्रधानमन्त्रीसँग वार्ता होस्, किनकि हमासलाई अप्रत्यक्ष रूपमा इरानले समर्थन गर्छ, कतार आदि देशहरूले समर्थन गर्छ, त्यहाँ वार्ता होस् भने हो क्या।
होइन? अहिले बिपिन जोशीको आमा र बहिनी जसरी उहाँ पुग्नु भएको छ, त्यो पनि राजदूतावासले समन्वय गरेर गएको, केही नगरी केही भएको छैन भन्न मिलेन नि।
प्रधानमन्त्री तहमा उहाँहरूले के गर्नुभयो भने तपाईँ पत्रकार हो, इन्टरनेसनल न्युज पढ्न आउँदैन भने कुन कुन च्यानल पढ्ने म तपाईँलाई सिकाइदिन्छु है।
हजुर, होइन, मैले पढेको छु, हेरेको छु।
इजरायली होस्टेज फ्यामिलीले इजरायलभित्र होस्टेजहरूलाई रिहाई गर भन्ने होस्टेज फ्यामिलीले प्रोटेस्ट गरिरहेछन्। त्यो होस्टेज फ्यामिलीले इजरायली राजदूतावास मार्फत, नेपाली राजदूतावासले होइन, इजरायली राजदूतावास मार्फत नेपालको बिपिन जोशीको फ्यामिलीलाई त्यहाँ लिया हो। पत्रकारिता सही तरिकाले गर्नुहोस्।
अरू भन्नुहोस्, अरू सोध्नुहोस्।
अब के हुन्छ तपाईँहरूको स्ट्यान्ड? यहाँ आज यहाँ आउनु भएको छ होइन?
आज भयो, अब चरणबद्ध तरिकाले होला नि, हाम्रो आयोजक टिम बस्ला, हामी बसौँला, त्यसपछि कुरा गरौँला। अरू सोध्नुहोस् न। उपसभामुख हटाउने भनेको छ, धेरै छ नि।
अब अहिले उपसभामुखको आज हस्ताक्षर गरिसक्नु भएको छ, हस्ताक्षर भइसकेको छ, खालि पानामा हस्ताक्षर भएको छ।
खाली पानामा नेपालको कानुन अनुसार कसैले पनि खाली कागजमा साइन गर्नु भनेको गैर कानुनी हो। कानुन बनाउन गएका एनिमलहरूले, कानुन बनाउन गएका जनावरहरूले यो कुरा बुझ्न आवश्यक छ कि के कानुन बनाउँदैछन्। खाली कागजमा साइन गर्न मिल्छ? खाली दिमाग भएकाले मात्रै खाली कागजमा साइन गर्छ। 84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ भन्ने मेरो आग्रह छ, पहिलो कुरा। दोस्रो कुरा, के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर भयो भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नुभएको छ? के गर्नुभएको छ? दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन। महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन, जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ। त्यसका निम्ति तयार हुनुपर्छ। अनि आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने होइन। त्यसै गरी गिरिबन्धुको चिया खानेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने। अनि रासोपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ। महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब प्रचण्ड, ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने धेरै दिनदेखि रासोपाले भिजिट भिजा प्रकरणमा छानबिन हुनु पर्यो भनेर भनिरह्यो, त्यही भएर चाहिँ यो छानबिनको पहिलो कदम स्वरूप चाहिँ यो इन्दिरा मगरलाई चाहिँ
प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद ओलीसँग हाम्रो लेनादिना छैन। सार्वभौम नेपालको प्रधानमन्त्री, तपाईँ र मैले तिरेको करबाट तलब खाने प्रधानमन्त्री, प्रधानमन्त्रीले उल्टो कुरा बुझ्ने, प्रधानमन्त्रीले यस्तो किसिमको चस्मा लाउन मिल्छ? के कुरा उठाएको? प्रधानमन्त्रीको कान बिग्रिया छ, प्रधानमन्त्रीका आँखा बिग्रिया छन्। रासोपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। यदि प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्करको मुद्दामा त इन्दिरा राणा मगर करिब 1.5 वर्ष अगाडि मुछिएको कुरा सत्य हो नि त। अनि
1.5 वर्ष अहिलेसम्म के हेरेर बसे त? अहिलेसम्म के हेरेर बसे? गृहमन्त्री, गृहमन्त्री, चोर गृहमन्त्री, तपाईँको मिडिया मार्फत भने हेर्नु, पुलिस तिम्रो छ, सिआइबी तिम्रो छ, सबै कुरा तिम्रो छ, बन्दुक तिम्रो छ, जेल तिम्रो छ, हतगडी तिम्रो छ, हिरासत तिम्रो छ। तिमी हेर्नु, तिमी मानव तस्कर हो। मानव तस्कर जसले चाहिँ दैनिक 50 लाख रुपियाँ लिएर गरिब युवालाई होइन, 50 लाख रुपियाँ सबैजनाबाट कलेक्सन गरेर लिएर गरिब युवालाई बाहिर पठाउने तस्कर गृहमन्त्रीको राजीनामा मागेपछि आज एउटा सामान्य काम गरिरहेको होइन, एउटा चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन मिल्छ? के चाहिँ राष्ट्रघात गर्नुभयो? लिपुलेख लिम्पियाधुरा कालापानी बेच्नुभयो?
होइन, मानव तस्कर गर्नुभयो, कतिजनाले लेटर हेड प्रयोग गरेर विदेश पठाउनु भयो अरे के?
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ। किन कारबाही गरेन? किन कारबाही गरेन? 2 वर्षदेखि किन कारबाही गरेन? किन कारबाही गरेन भन्नुहोस् न।
उहाँ प्रक्रियामा हुँदैछ होला। अहिले कारवाही भएको छ नि त, ढिलो भए पनि कारवाही भएको छ, ढिलो भए पनि कारवाही भएको छ नि त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यस्ता कुरा, यस्ता कुरा, यस्ता कुरा संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति, बुझ्नुभयो नि, संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति जानाजान सरकार दुई ठुला पुराना, दुई ठुला नभनौँ, दुई पुराना भ्रष्ट राजनीतिक दलहरू जो निरङ्कुशताको बाटोमा अगाडि बढिरहेका छन्, तिनीहरू जानाजान संवैधानिक परिषदमा आफ्ना मान्छे राख्नका निम्ति, बहुमत पुगाउनका निम्ति आज उपसभामुखलाई हटाइरहेका छन्। एउटी सार्वभौम संसदीय व्यवस्थामा के हुन्छ भने संसदमा रिप्रेजेन्ट गर्ने दलहरूको अस्तित्वलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। संसदीय व्यवस्थाको मिनिमम नलेज, मिनिमम ज्ञान संसारभरिका संसदीय देशमा संसदीय अभ्यास कसरी हुन्छ भन्ने राजनीतिक ज्ञान छैन भने म त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेको व्यक्ति हो। म फेरिमा काङ्ग्रेस र एमालेका सांसद र नेताहरूलाई राजनीति शास्त्रभित्रको संसदीय व्यवस्थाको नर्सरीको ट्युसन दिन तयार छु।
तपाईँले रासोपाको यसरी ढाकछोप गर्न मिल्छ भने तपाईँ अभियन्ता जस्तो मान्छे रासोपाकोलाई मुद्दा लागेको मान्छेलाई ढाकछोप गर्न मिल्छ?
ट्युसन दिन आउनुहोस्। रासोपाको ढाकछेप गरे होइन, रासोपाको ढाकछेप गरेको होइन, रासोपाको ढाकछेप गरेको होइन। गृहमन्त्रीले राजीनामा दिने किन दिने? सुनकाण्डको छानबिन हुने किन हुने? गिरिबन्धुको छानबिन हुने किन हुने? बुझ्नुभयो नि कुरा? यति ओम्नीको छानबिन हुने किन हुने? भुटानी शरणार्थीको छानबिन नहुने हुने किन हुने? This is most powerful question for
Hemraji,
question उठाउनुहुन्छ, कारबाही अगाडि बढ्दा
corrupted KP Oli and अन्तर्क्रिया।
अहिले जस्तो अब यो के अरे आज जुन संसदमा होइन, यो नेपाली काङ्ग्रेसको संसदीय दलमा अहिले गठबन्धनको बैठक बसिरहेको थियो, अब त्यहाँ चाहिँ बहुमत पुगेन, यो गठबन्धनको सरकारको बहुमत पुगेन, त्यसैले गर्दा हामीले मुद्दा हालेनौँ भन्यो।
चाहिँ तपाईँहरू बोल्नुहुन्न।
अब यिनीहरूलाई कुनै कानुन लाग्छ लाग्दैन?
यिनीहरू सुन्नुहोस्, यिनीहरू राजनीति गर्न एबल छैनन्, यिनीहरूलाई राजनीति आउँदैन। यदि आफ्नै पार्टीका संसदका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा सांसदहरू पनि पक्षमा आएनन् भने राजनीति नगर्दा हुन्छ क्या। यस्तो कच्चा खेल खेल्ने मान्छेहरूले राजनीति नगर्ने, युवाहरू राजनीतिमा आउँछन्।
अब हेमराजी, अन्तर्राष्ट्रिय मञ्चमा गएर विपिन जोशीको आमा र बहिनी रोएपछि मात्र प्रधानमन्त्री बोल्नुको कारण के हो?
मलाई बोलाइरह हुन्न ए
अन्तर्राष्ट्रिय मञ्चमा गएर विपिनको आमा र बहिनी रोएपछि मात्र प्रधानमन्त्री बोल्नुको कारण के हो?
जस लिने क्या, हामी पनि छौँ है भन्ने लाज भएपछि हामी पनि तपाईँको साथमा छौँ भन्नलाई हो। नेपाली जनताले क्लियर रूपमा बुझेका छन्। हामी फेरि पनि तपाईँहरूसँग संवाद र सहकार्य गर्नुपर्छ।
नमस्कार विजय सर। अब विगत लामो समयदेखि हमासको कब्जामा हुनुहुन्छ हाम्रा एक जुझारु युवा होइन, विद्यार्थी, उहाँको पक्षमा तपाईँहरू आन्दोलन गरिराख्नु परेको छ।
नमस्कार हजुर, नमस्कार।
यो विषयमा के भन्नुहुन्छ? परराष्ट्र मन्त्रीलाई आज के भन्नुहुन्छ बताइदिनुहोस्।
परराष्ट्र मन्त्रीलाई के भन्नु, उहाँसँग त्यो गट्स नै छैन। हाम्रो राज्यसँग इजरायलसम्म पुगेर विपिनलाई रिहाई गर्ने उहाँसँग गट्स छैन, करेज छैन। त्यसैले मैले उहाँलाई केही भन्न चाहन्न।
ए, हाम्रो क्षमताले पुग्दैन।
आज आएर मैले अन्तर्राष्ट्रिय रूपमा अपिल गरेको छु। अन्तर्राष्ट्रिय रूपमा डोनाल्ड ट्रम्प र हाम्रो इजरायलको राष्ट्रपति इसियाक हर्जोगलाई नै मैले अपिल गरेको छु। यहाँबाट हाम्रो नेपालबाट यो पार लाग्दैन हजुर। यो हामीले कुटनैतिक सम्बन्ध भन्छन् तर के सम्बन्ध राख्छन् नै थाहा छैन। अहिलेसम्म हाम्रा परराष्ट्र मन्त्री कहीँ बोल्नु भएको छैन। यदि उहाँको छोरा हुन्थ्यो भने यसरी मौन बस्नुहुन्थ्यो? बस्नुहुन्थेन पक्का।
होइन, परराष्ट्र मन्त्रीले गर्न सक्ने कुरा हो त यो, ठ्याक्कै बताइदिनुहोस्।
यो कसले गर्छ त? परराष्ट्र कुटनैतिक सम्बन्ध भनेको परराष्ट्र मन्त्रीले त्यो थाहा छैन भने त राजीनामा दिए भयो त। अब यो पहल गर्ने राष्ट्रपति परराष्ट्र मन्त्रीले होइन अथवा थाहा छैन भने छोड्नु पर्यो क्या, जान्ने मान्छे आउँछ नि त।
होइन, हाम्रो औकातभन्दा, हाम्रो क्षमताभन्दा, हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो भन्नुहुन्छ परराष्ट्र मन्त्रीको।
त्यसैले त यो राइट टाइम हो अहिले गुहार्ने होइन। परराष्ट्र मन्त्री भइसकेपछि विभिन्न देशहरू, ठुला देशहरूसँग गुहार्ने हो नि त। आफू सानो भएपछि सकिन्न भने अमेरिकालाई भन्न पर्यो होइन, युरोपलाई भन्न पर्यो, जहाँबाट हुन्छ हाम्रो विपिनलाई चाहिँ छुटाउनु पर्यो। तर उहाँहरूलाई मानिस, हामी जनता त भेडा बाख्रा हो नि त, उहाँहरूलाई रेस्पोन्सिबिलिटी छैन होइन। प्रधानमन्त्री घाँटी सेरेर आउनु भएको प्रधानमन्त्री हो होइन। अब पक्ष विपक्ष नै छैन हाम्रो देशमा। विपक्षीहरू छन्, चुप लाएर बसेका छन्, किनकि उनीहरूले 17,000 मारेर आएका छन्, बोल्ने कुनै औचित्य छैन।
अब के हुन्छ त विपिन जोशीको विषयमा के हुन्छ? तपाईँले त आज इङ्ग्लिसमै पनि तपाईँले उ गर्नुभयो होइन अपिल।
बिपिन जोशीको बहिनी र आमा नै हाम्रो सरकारभन्दा शक्तिशाली भएर आएका छन्। उनीहरू गएर, उहाँ बहिनी गएर सबैलाई मोटिभेट गरेर आन्दोलन सुरु गरिसकेका छन्। 43 कि 47 जना होस्टेज जो छन्, आज चाहिँ हमास र इजरायल बिच सम्झौता भइसकेको छ होइन, वार चाहिँ रोकिसकिएको छ। अब होस्टेजलाई फिर्ता गर्ने भन्ने कुरामा उनीहरू सहमति भइसकेका छन्। अब यो राइट टाइम हो। यति बेला जिउँदै बिपिन जोशीलाई नेपाल फर्काउने हो भने हाम्रो परराष्ट्र जुन मन्त्री हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, उहाँले चाहिँ अहिले उहाँ अब विदेशसँग कूटनैतिक सम्झौता गरेर, कूटनैतिक पहल गरेर, गुहार गरेर विपिनलाई जिउँदो ल्याउन सकिन्छ। होइन भने मृतक पनि आउन सक्छन्। यो मृतक विपिन मृतक आयो भने चाहिँ हाम्रो यो दोष सबै सरकार र परराष्ट्र मन्त्रीलाई नै जान्छ।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार हजुर, म रतन बहादुर बुढा हो।
अब बिपिन जोशी जो सुदूरपश्चिमका एकजना युवा हमासको कब्जामा हुनुहुन्छ होइन, अहिले परराष्ट्र मन्त्री पनि सुदूरपश्चिमकै हुनुहुन्छ, युवा लेडिज हुनुहुन्छ, जुझारु लेडिज, तपाईँको त बजै भन्नुभयो, के हो?
होइन, त्यो तपाईँले जुझारुस भन्नुभयो नि, त्यो तपाईँले गलत भन्नुभयो। कसरी परराष्ट्र हुन्छन् त्यस्ता परराष्ट्र मन्त्री हुन्छन्? परराष्ट्र भएपछि त जनताको हितमा काम गर्नु पर्थ्यो, अहिले आफ्नै ठाउँको हुनुहुन्छ होइन, उद्धार गर्नु पर्थ्यो। खै त पहल गर्नुभएको उहाँले? त्यो हावा कुरा गर्नुहोस् न तपाईँहरू यार, खालि परराष्ट्र मन्त्री भन्नुहुन्छ, एउटा भाउजू के अरे एउटा बजै भन्नुहोस् न, के परराष्ट्र होइन, भाउजू होइन, कसरी भाउजू, हाम्रो त बजै भए।
तपाईँको भाउजू होइन?
हेर्नुहोस्,
अब यो बिपिन जोशीको विषयमा तपाईँहरू यो सडकमा उत्रिराख्नु भएको छ नि, के भन्न चाहनुहुन्छ? बिपिन जोशी त अब नियन्त्रणमा हुनुहुन्छ, अहिलेसम्म अत्तोपत्तो छैन होइन, के भन्नुहुन्छ?
म परराष्ट्र मन्त्रालयले ध्यान आकर्षण गर्न चाहन्छु, किनभने तत्काल छिटोभन्दा छिटो उद्धार गरियोस्। उहाँको नेपाल अहिले आमा रुइराख्नु भएको छ, जुन अहिले बहिनी रुइरहेको छ होइन, जुन उहाँ एउटा लाज मान्नुपर्ने हो क्या परराष्ट्र मन्त्रीले। एउटा सुदूरपश्चिमको हुनुहुन्छ उहाँ चाहिँ परराष्ट्र मन्त्री जो आरजु राणाज्यू, उहाँ कसरी सुदूरपश्चिम जानुहुन्छ? अब लाज लाग्दैन उहाँले? कसरी जानुहुन्छ अब चुनावमा लड्न कसरी जानुहुन्छ? हेरौँला नि हामी, प्रणाली पारी जान दिँदैनौँ, त्यो कुरा याद गर्नुहोस् तपाईँ पत्रकारज्यू।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए परराष्ट्र मन्त्रीले चाह्यो भने उहाँलाई उद्धार गर्न सकिन्छ होइन?
अब सकिन्छ, उहाँले चाह्यो भने सकिन्छ, उहाँले फेसबुकमा लेखेर हुँदैन नि त, उहाँ डराइराख्नु भएको छ नेपाल।
के गर्नु पर्यो?
अब उहाँले कुटनीति पहल गर्नु पर्यो, लाग्नु पर्यो, उहाँले त्यो चाहनुहुन्न क्या, उहाँ चाहनुहुन्न, उहाँले फेसबुकमा लेखेर बसिराख्नु भएको छ क्या,
चाहनुहुन्न। अब जुन रूपमा परराष्ट्र मन्त्री बनेकै दिन हामी बिपिन जोशीको विषयमा पनि हामीले प्रश्न उठाएका थियौँ होइन, हामी उद्धारमा लाग्छौँ भनेर परराष्ट्र मन्त्रीले ज्यूले भन्नुभएको थियो नि त।
उहाँ फेसबुकमा लाग्नु भएको छ, फेसबुकको उद्धारमा लाग्नु भएको छ क्या, साँच्चै लाग्नु भएको छैन उहाँ। कहिले लाग्नुहुन्छ? चेतावनी दिन चाहन्छु म उहाँलाई, छिटो आउनुहोस्, मसँग वार्ता गर्नुहोस् न, खै आउनुहोस् न, हामी जान्छौँ, सँगै जान्छौँ। किन उहाँ चाहिँ अस्ति उहाँ छोरी हो, छोरी जानु भएन, के अरे बहिनी जानु भएन, अनि आमा पनि जानुभयो, किन जानु सक्नु भएन उहाँ? किन पहल गर्नु सक्नु भएन उहाँले? त्यो पहल गर्नु पर्दैन, लाज लाग्दैन उहाँलाई?
अहिले बिपिन जोशीका परिवारहरू आमा र बहिनी इजरायलमा गएर रुवाबासी गरिरहनु परेको छ।
हो, रुवाबासिरहेको छ, देश रुइराखेको छ, उहाँलाई मत छ, रमाइलो छ। अनि हामी जनताको हितमा काम गर्छौँ, जनताको माझमा आवाज उठाउँछौँ भन्ने मान्छेले लाज लाग्नु पर्दैन। कसरी बस्नु भएको छ? राजीनामा दिए हुन्छ क्या उहाँले? काम छैन क्या? अरू आउँछन् नि त, काम गर्छन् उहाँ, राजीनामा दिने क्या काम छैन?
ए, परराष्ट्र मन्त्रीले राजीनामै दिनु पर्यो होइन?
अरू देशको भूमि कुराहरू गर्नुहोस् न तपाईँहरू, अरू देशमा राजीनामा दिन्छन्, काम गर्न सकेन भने राजीनामा दिए हुन्छ क्या? उहाँ जनताले जितेर आएको हो, जनताले जिताएको उहाँलाई कहाँ छ भोट हालेको देख्नु भएको छ?
पावरफुल लेडिज हो, तपाईँलाई थाहा छ नि,
त्यो पावरका कुरा नगर्नुहोस् न तपाईँ, पावर चल्दैन अब।
पूर्व प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री भएको उहाँको श्रीमती धर्मपत्नी।
त्यस्ता प्रधानमन्त्री कुरा नगर्नुहोस्। म दुखी छु, उहाँलाई हामी मान्थ्यौँ होला, कुनै दिन मान्थ्यौँ होला क्या, तर उहाँ मान्ने जस्तो वातावरण बनाउनु सिर्जना गर्नु।
होइन, तपाईँ पनि सुदूरपश्चिमकै युवा हो, किन विरोध गर्नु भएको भने?
विरोधको कुरा होइन, उहाँलाई चेतावनी दिएको हो मैले, छिटो पहल गर्नु पऱ्यो क्या। विरोध म विरोधको कुरा भएन यहाँ, उहाँले चेतावनी दिन चाहन्छु कि उहाँले ध्यान आकर्षण होस् क्या, भोलि बिहान छिटै तत्काल उहाँले पहल गर्नु पर्यो। अनि हामी पो धन्यवाद दिन्छौँ, खुसी हुन्छौँ, भोलि सुदूरपश्चिम जनता खुसी हुन्छन् होइन, सुदूरको छोरो हो नि त उहाँले। आज सुदूर लाज लाग्दैन उहाँलाई? देश त देशै हो कुरा, देशको कुरा त देशको कुरा छोडिदिनु न। उहाँ आज सुदूरपश्चिमको एउटा आमा कस्तो पीडा मन रुइरहेको छ क्या, हामी सबैले लाग्नुपर्छ, आह्वान दिनुपर्छ भनेर मैले पहल गरेर मैले भनिराखेको छु।
हो,
उहाँले यति देशको लागि उहाँ चाहनुहुन्छ भने, उहाँ न्यायको लागि, उहाँ उद्धारको लागि उहाँ चाहनुहुन्छ भने भोलि बिहानै उहाँले पहल गर्नु पर्यो, आवाज उठाउनु पर्यो, लाग्नु पर्यो, कुटनीति पहल गर्नु पर्यो, जानु पर्यो क्या। फेसबुकमा लेखेको छ बिहान, हेर्नुहोस् फेसबुकमा लेख्नु भएको छ क्या। फेसबुकमा त जो पनि त लेख्न सक्छ, हामी पनि त लेख्छौँ त। अब प्रधानमन्त्री हेर्नु, लाज मान्नु पर्दैन उहाँले? उहाँ कहाँ के भिजिट के अरे त्यो कार आएको छ अहिले, उहाँ उद्घाटन गर्नु जानुभएको छ, लाज लाग्नु पर्दैन? म एउटा भन्छु, देशले बाहिरको ठुलो ठुलो मिडियाहरूले, ठुलो ठुलो मन्त्रीहरूले साथ दिएको छ क्या उहाँलाई। हामी जसरी पनि पहल गर्छौँ, आवाज उठाउँछौँ, तपाईँको लागि पहल गरिदिन्छौँ भनेर भन्नुभएको छ। म आह्वान गर्न चाहन्छु परराष्ट्र मन्त्रीलाई, के भन्न चाहन्छु भने छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो, उहाँको उद्धारको लागि पहल गरिदिनु पर्यो। हामी नेपाली जनताको लागि एकदम दुःखद कुरा छ। त्यसै गरी हाम्रो सुदूरपश्चिमको छोरा भएको कारणले पनि म परराष्ट्र मन्त्रीदेखि उहाँको गृहमन्त्री लेखक रमेश कञ्चनपुरकै हुनुहुन्छ, उहाँ किन चुप लागेर बस्नुभयो क्या? उहाँले लेख्न अनि उहाँ भन्नुहुन्छ म जनताको हितमा काम गर्छु रे, कसरी जनताको हितमा काम गर्नुहुन्छ? उहाँ किन चुप लागेर बस्नुभयो? एक शब्द पनि बोल्नुभएको छैन, एक शब्द पनि उहाँलाई के गरेर बस्नु भएको छ क्या गृहमन्त्रीज्यू? म अचम्मै परिरहेको छु क्या, के छैन, के गर्नुहुन्छ?
काम केही गर्नु भएको छैन।
म त अचम्मै परिराखेको छु क्या, मलाई यति मन दुखिरहेको छ। म उहाँको विरोधी होइन, काम गरेपछि कसले विरोध गर्छ? अब उनले के सोचेको छ भने जनता बोल्दैनन्, यिनीहरूलाई हामी ठगेरै ढाँटेरै हामी जितेर आएका छौँ भन्ने होला, अब कर्णाली पारी जानेवाला दिन
होइन, अहिले सुदूरपश्चिमको हातमा महत्त्वपूर्ण मन्त्रालय परेका छन्, तपाईँलाई थाहा छ नि होइन? मन्त्री पनि धेरै हुनुहुन्छ, तपाईँलाई थाहा छ पश्चिम
अब मन्त्री पदभर मात्रै भयो, काम गर्नु पर्दैन। एउटा जाब हो, एउटा काम हो, नै एउटा काम गर्नु पर्यो क्या।
गृहमन्त्री त्यताकै, पर्यटन मन्त्री त्यताकै हुनुहुन्छ, परराष्ट्र मन्त्री सुदूरपश्चिमकै हुनुहुन्छ, सुदूरपश्चिमकै युवा चाहिँ बेपत्ता छन्।
मन्त्री सुदूरपश्चिमका जनताहरू रोइराखेका छन् होइन, अनि त्यत्रो बेपत्ता भइरहेको त किन नबोलेन, किन बोलेन? ल भन्नुहोस् त, तपाईँ पर्यटन मन्त्री बोल्नु भएको छ, कुनै शब्द बोल्नु भएको छ, लेख्नु भएको छ के बारेमा, त्यो कुनै अन्तर्वार्ता दिनुभएको छ? अनि आरजु राणाले दिनुभएको छ, पत्रकारसँग डराइराख्नु भएको छ। उहाँले प्रश्न, तपाईँ भोलि बिहान गएर तपाईँ प्रश्न गरिदिनुहोस्। तपाईँहरू पत्रकारको काम हो, जिम्मेवारी हो। पत्रकारले पनि गएर मन्त्रालयले गएर हुन्छ कि कहाँ गएर हुन्छ, उहाँलाई प्रश्न गरिदिनु पर्यो। हजुरले कहिले उद्धार गर्ने विपिनको परिवारले कहिले न्याय पाउने, उहाँलाई न्याय कहिले दिने, नेपाली जनता कहिले पीडासम्म, अझ मान्छे बेच्न चाहिँ अगाडि हुने उहाँहरू होइन। एउटा युवा केही गर्छु देश छोडेर उनले रोजगार दिएनन् होइन, एउटा कृषि पढेर एउटा म विदेश जान्छु, म केही गरेर खान्छु, परिवारलाई पाल्छु भन्दा पनि अनि अहिले हमासमाको आक्रमणमा उहाँ चाहिँ हुनुहुन्छ, बन्धकमा हुनुहुन्छ, एउटा उद्धार गर्न सक्नुहुन्न भने बडो लाजक मान्नु छ। म त 3टा मन्त्री छन् हाम्रो सुदूरपश्चिमबाट, उहाँले यति पहल गर्यो भने, उहाँले आवाज उठायो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, आवाज उठाइदिनु पर्यो। जसरी भए पनि म चेतावनी दिन चाहन्छु उहाँलाई, नत्र राजीनामा दिँदा घर गयो हुन्छ।
बिपिन जोशीको जसरी पनि उद्धार हुनु पर्यो होइन?
उद्धार हुनु पर्यो, मेरो माग हो त्यही हो। मेरो सुदूरपश्चिम प्रदेशका सबै जनताको आवाज आज सुदूरपश्चिमका नेताहरू भनाउँदा आज किन यहाँ कसरी सदनमा जितेर आयो, म त लाज मानेको छु। हेर्नुहोस्, उहाँले आज एक शब्द पनि लेख्नु भएको छैन सुदूरपश्चिमका सांसदहरू भनाउँदाले यस सुदूरपश्चिमका जनताले बुझ्ने कुरा हो। सुदूरपश्चिमका जनताहरूलाई म आह्वान गर्न चाहन्छु, आज एउटा बिपिन जोशी हाम्रो सुदूरपश्चिमको युवा, आज हाम्रो सुदूरपश्चिमको छोरो, सुदूरपश्चिमको चेलो, हामीले आज उहाँको बारेमा एउटा मन्त्रीले एउटा आवाज उठाउन सक्नु भएन, एउटा पदमा बसेका मन्त्रीले पनि आवाज उठाउन सक्नु भएन, त्यहाँबाट जितेका सांसदले पनि आवाज उठाउन सक्नु भएन। कहाँ जानुभयो रञ्जिता श्रेष्ठज्यू, तपाईँ पनि हाम्रो सुदूरपश्चिम हुनुहुन्छ। त्यसै गरी आरजु राणा कहाँ जानुभयो? त्यहाँका ठुला ठुला मन्त्रीहरू छन्, अछाम बाजु राज्यदेखि जितेर आएका त्यहाँ ठुला ठुला मन्त्रीहरू छन्, कल्याणी कञ्चनपुरमा जितेर आएका छन्। कहाँ लुकेर बस्नुभयो तपाईँ? सदनमा के भाषण दिएर बस्नुभएको छ? एक शब्द बोल्नु पर्दैन, लाज लाग्दैन तपाईँलाई? के सदनमा तपाईँ नेताको कार्यकर्ताको गीत गाउन जानुभएको हो, कसैको विरोध गर्न जानुभएको हो? एउटा युवाको बारेमा किन बोल्नुहुन्न? म तपाईँलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, मलाई भेट्नुहोस्, तपाईँ मसँग आउनुहोस्, वार्ता गर्नुहोस्। तपाईँहरू यति चाहनुहुन्छ भने तपाईँ अब सुदूरपश्चिमका युवालाई कमजोर ठान्नुहुन्छ, सुदूरपश्चिमका केही बोल्दैनन्, सुदूरपश्चिमका आवाज बोल्दैनन्, चुप लागेर बसेका छन् भन्ने नसोच्नुहोस्। यति विपिनको लागि पहल गर्नु भएन भने कर्णाली पारी जान दिँदैनौँ हामी। यो सुदूरपश्चिम युवाको आवाज हो, मैले मात्रै बोलेको होइन, यो सुदूरपश्चिम जनताको आवाज हो। यति बिपिन जोशीका लागि पहल गरेन भने कर्णाली पारी नजाँदा हुन्छ। कर्णाली वारी तपाईँ जहाँ जानुहोस्, जहाँ बस्नुहोस्, तर सुदूरपश्चिमको छोरो भएको कारणले सुदूरपश्चिमको जनता, सुदूरपश्चिमको आमाको आँसु गिरेको छ, सुदूरपश्चिम आमाको आँसु गिरेको छ। हाम्रो बहिनी, हाम्रो पुष्पा बहिनी एक्लै आँट गरेर देश छोडेको छ। लाज लाग्दैन प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, एउटा बहिनीलाई देश छोड्न पठाउने तपाईँ, एउटा भाइलाई, एउटा दाईलाई विदेश पठाउनु भयो, हमासमा आक्रमण त्यहाँ रोकिदिनु भयो, अनि एउटा बहिनीलाई पनि तपाईँले पठाउने। छिटोभन्दा छिटो म भन्न चाहन्छु, छिटोभन्दा पहल गरोस्। यदि पहल गरेन भनेर राजीनामा दिँदा हुन्छ। पत्रकार साथीहरू, तपाईँहरू गएर प्रश्न गरिदिनु न। म तपाईँलाई आह्वान गर्न चाहन्छु पत्रकार साथीहरू, पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो। पत्रकारले गर्ने भूमिका गर्नुहोस्। तपाईँहरू यिनीहरूले भोलि बिहान गएर मन्त्रालय गएर हुन्छ कि यिनीहरूका कहाँ गएर सदनपत्र हुन्छ कि कहाँबाट गएर हुन्छ, तपाईँलाई त जहाँ पनि जान अधिकार छ नि, पत्रकारलाई त जहाँ जाने पनि अधिकार छ नि, प्रश्न गर्ने अधिकार छ नि। भोलि बिहान बिपिन जोशीको लागि के भइरहेको छ भनेर सोधिदिनु, प्रश्न गरिदिनुहोस्। हामीलाई त जान दिँदैनौँ। तपाईँहरू पत्रकार साथीहरू गएर प्रश्न गरिदिनुहोस्, उनीहरूलाई भनिदिनुहोस् कि बिपिन जोशीको के भइरहेको छ, पहल कहाँसम्म पुग्यो। फेसबुकमा लेखेर आउँदैन, म फेसबुकमा लेखेर हुन्छ, फेसबुकमा त हामी पनि त लेख्छौँ त, हामीले लेखेर हुन्छ। हामी सडकमा आएका छौँ, हामी पहलमा गरेका छौँ।
हस्
पत्रकार साथीहरू, म सबैलाई आह्वान गर्छु, एकचोटि सोधिदिनु होला।
हस्, धन्यवाद।
किन? धन्यवाद हजुर, धन्यवाद।